माछा मार्ने माचिने खोलामा योभन्दा मजा के चाहिँ हुन्छ होला। एक्सर्साइज गर्नुपर्ने त क्या हो, हिरण भाइ पनि त्यो छाती कुट्दै। महामाईमा आज यतिवटा माछा मार्नु। हाम्रो किपिङ क्या च्याम्पियन त
हामी आएर पो यहाँ त माछा राम्रो हो।
हालेको हालेकै छ त। हेलो गाइज, आज चाहिँ हामी माई खोलामा चाहिँ महामाईको कलकत्ते भन्ने ठाउँमा चाहिँ हामी माछा मार्ने योजनाले घुम्न आउने एउटा अवसरमा चाहिँ हामी टक्कसँगले यहाँको इष्टमित्रदेखि लिएर हाम्रो बाङ्गा प्रकाश बाङ्गा, हाम्रो भेना देवास भेना, भिरन भाइ, आरसी दाई, बाँकी अरू भाइहरू हुनुहुन्छ। एकदम हाम्रो यो फाँसी जालको तयारी भइरहेछ। यस्तो मजाले पो केलाउनु पर्दो रहेछ है यो फाँसी जाल त। खोला पारी खोलावारी भनेर चाहिँ हान्ने होला नि जाल।
हामीलाई त नआउँदो
तरिका यसको मिलाउनु गाह्रो छ।
नि, रिस उठ्छ होला।
15 मिनटसम्म पनि यो जाल रेडी भएन भने झोर्लुकै गर्छ होइन त।
गर्छ भन्ने माछाले दिइसक्यो आउँछ।
माछाले टिकट काटिसकेको छ अरे।
आरसी के भन्नु छ माछाले? माछाले के भन्नु? निकै परदेखि आउने नि त तिमी।
पौडी खेल, पौडी खेल केटा, पौडी खेल्न न।
लानु भन्नु पर्दैन नि अरू भन्छ।
ओए आरसी, ओए।
खोला र जङ्गलको भर हुँदैन भन्ने कुरा चाहिँ यहाँ प्रष्ट हुन्छ है। क्लाइमेट चाहिँ बब्बालै भएर दामी छ क्या, दामी। ओइ गहिरो पो रहेछ त,
गहिरो छ नि त्यहाँनिर, त्यही भएर त नि त्यहाँ नभए भन्दैछ त मलाई।
चिसो छ कि फेरि यो पानी
भित्रभित्र आएर
क्या चिसो छ क्या यहाँ पानी। उताको त्यस्तो छैन।
पारी नै पुग्नु भयो त नि बाङ्गा त।
छिरेर
सबै ठिक हो, गरी खाना।
नखेल्ने।
छाती पनि कुन भिरमा सुनिहालेको थियो भने रातो न रातो
हाम्रो हिरण भाइको बेजोड प्रस्तुति पौडीमा। ओइ बाकाटे बाकाटे ठाउँको ठाउँ छ यार। खोला वारिपारी टाङ्ने काम भइरहेछ हाम्रो जाल
दिएर त हान्ने अरे हौ।
फाँसी जाल
ए त
तयारी हुँदो रहेछ यस्तो। पागल एक्सर्साइज। अब टक्क ज्यान तताउने, खोलामा हानिदिइहाल्ने होइन, सेलाउने, यत्तिको चिल, एसी नै चाहिँदैन नि हौ। एक्सर्साइज गर्नुपर्ने त क्या हो। हिरण भाइ पनि त्यो छाती कुट्दै
पुडुस न पुडुस पुडुस।
पुडुस पुडुस। ए जाल यसरी लानु पर्दो रहेछ खोला वारिपारी। लगभग लगभग अब पऱ्यो भने जाल हल्लिन्छ।
जाल अलिक छोटो रहेछ यार।
त्यो त यहाँ त निकै लामो थियो त नि, हाल्दाखेरि त छोटो हुँदो रहेछ त। यसरी हिँडाउनु पर्ने रहेछ होइन जाल चाहिँ। प्रकाश बाघाले चाहिँ अर्को जाल हानिराख्नु भएको छ। सुर्लुप
उयो हालिदिइराख्नु नि।
उहाँ रहेछ त हाल्ने ठाउँ।
ओ ऊ पल्ट्यो। गयो है त्यहाँनिर।
यो पक्रिदिउँ ल।
राम्रो पल्टेको पल्टेको
हाम्रो जम्मू टोलीको एउटा माछा उम्केर डिस्कसन भइरहेछ। हामी एउटा होइन, हामी दसौँ सयौँ माछा मार्ने आज योजनामा छौँ। हेरौँ यो माइखलाले हामीलाई कतिको स्वागत गर्दो रहेछ माछा दिएर। हल्का म पनि बोरामा चाहिँ पुरा जाल बोक्ने बोरा बोकेर हिँडिदिइरहेको छु। आनन्द हेरेको छु चिज। एउटा टक्क माया मारिसकेको अवस्थामा एउटा माछा परेको छ। ए एउटा माछा स्टार्टिङ दामी। अलिकति हाइटै हुनुपर्ने रहेछ फाँसी जाल हिँडाउनको लागि चाहिँ। अब हामी चाहिँ लगभग लगभग फर्कियो। अब यसो साइडतिर अर्को जाल हान्दै हेर्दै हेर्दै हाम्रो गाइजहरू चाहिँ अगाडि हिँडिरहेछ। दोस्रो चरणमा यहाँदेखि चाहिँ फेरि हाम्रो फाँसी जाल चाहिँ सुरु भएको छ। बाङ्गाले यहाँ हाम्रो एउटा दाइले रेडी गर्दै हुनुहुन्छ।
दोस्रो चरणको फाँसी जाल सुरु भएको छ। म चाहिँ पुरा लुटेर जस्तै बोरा बोकेर। पारीदेखि देखिरहेको थिएँ, यहाँ माथि एउटा फुल झर्लङ्गे फुल छ। यहाँ तल अलिकति देखिन खोजिरहेको छ, त्यहाँ पनि एउटा झर्लङ्गे फुल। माथिल्लो पुलदेखि चाहिँ निकै टाढा झरिसक्यो अब चाहिँ। पुरा यस्तो छ यार, पछाडि पकाए यत्तिको चाहिँ हुनुपर्छ यार, आइडिया लगाउनु पर्ने। हातै गलिसक्यो त अनि मोबाइल जोगाउनु पर्ने पुरै बाङ्गाहरू पारी। फेरि यहाँ चाहिँ अर्को फेरि खोला अर्को भङ्गालाई जोडिएको रहेछ। आमामा गमरङ्गै छ त हो नि। त्यहाँ गमरङ्गै डुब्ने ठाउँ छ त यार, अलिक नडुब्ने ठाउँ खोज्नु पर्ने भयो यार मैले। हैट। यहाँ त कम त डुलिएको रहेन यार, तन्ना हुने रे यार। बाङ्गाहरू त कहाँ पुग्यो पुग्यो यार, म खोला तरिन त। ठिकै छ, हामी पहाडेहरूलाई अलिकति खोला तर्ने अनुभव चाहिँ कमी नै हुन्छ, किनभने हाम्रोतिर त्यस्तो धेरै तर्नु पर्दैन, पुलसुल तर्नुपर्छ। पुलसुल राखेर भए पनि हुन्छ। यस्तो फराकिलो खोलाहरू चाहिँ खासै हुँदैन। म यहाँ देखिरहेको छु। ओ my God, यो चाहिँ अलिक फरक तरिकाको माछा परेछ। ओ अर्को झऱ्यो, अर्को पर्यो प्रकाश बाङ्गाले। पुरा छिटो नहुने, पानीले उछिटाएर नहुने रहेछ। यहाँ अर्को परेर फालिदिएको छ टक्क चक्क चक। अब मैले यसमा यहाँ मेरो स्टोर छ है, यहाँदेखि चाहिँ हाल्नुपर्ने हुन्छ माछालाई। छेट यहाँ हाल्नुपर्ने हुन्छ चट्ट। यो चाहिँ मेरो टाउकोमा बोकिरहेको छ नि त, माछा बोक्ने झोला हो। गरौँ गरौँ भइरहेछ है अब चाहिँ। टाउको अब त खान थालिसक्यो नि, अब त भारी पुग्ला पुग्ला जस्तो भइसक्यो त। पुरा माछा लुटेर टाइपको पछाडि चाहिँ माछा चाहिँ यस्तो तरिकाले माछा चेक गर्दै यसरी हिँड्नुपर्ने रहेछ। यहाँ पनि अनुभव चाहिँदो रहेछ, धेरै कुराहरूको मैले जानकारी पाएँ। फेरि अर्कोको मृत्यु भएको छ। हाम्रो टोलीहरू पनि धेरैजना भेला भएको छ। अब चाहिँ लगभग लगभग हामीले माछा आजको साग चाहिँ पुऱ्याइसक्यो।
आजको किपरै तिमी हुने रहेछ हौ। किपरै तिमी हो।
किपर राम्रो गर्नुभएको
आज किपिङ त
भेटेको भने खुत्किनै नपाउने अरे किपिङ। किपिङको सट्टामा म यसो क्यारिङ पनि खतरा हो, क्यारिङ पनि खतरा गरिरहेको छु। फेरि फेरि डुबल के प्रकाशमा खोलामा योभन्दा मजा के चाहिँ हुन्छ होला र? योभन्दा मजा के होला त होइन खोलामा। एउटा फेरि परेको अवस्था, किपिङले समात्दै हुनुहुन्छ हाम्रो किपिङ क्या च्याम्पियन। गयो त नि।
हातले हातले।
हातले हो जान्छ नि।
यो खालको मात्रै परेको हो।
के हो आज त
हामी आएर पो यहाँ त माल त राम्रो आएको।
हालेकै छ त। अब चाहिँ अन्तिम अन्तिम जालो उठाउने बेला भएको हो लगभग लगभग। म पनि अब बिदा।
हुनेछ। अब कति माछा मारियो के कति म देखाउँछु अहिले। लगभग 1-1.5 केजी जति मारियो होला माछा। माछा मार्ने माछिने यस्तो छ यहाँको क्लाइमेट बब्बाल। यहाँ पारि देखिएको छ ब्याकग्राउन्डमा पुल। कतिवटा भएछ हेरौँ त।
आठवटा हो।
पखाल पखुल ओए जाँदैछ, यता जाँदैछ।
दाइ यता हौ। सानो छ त हेर्दा पो सानो।
नगर भाइ, मासु बिग्रिन्छ।
नबौला है
मरेकै रहन्छ क्या यो।
मासु त यो मिठो हो नि।
सबैभन्दा मिठो माछा चाहिँ कुन हो? यो? अँ यो त्यही त होइन, अर्को अघि
सबले अहिले टोकेको हो।
टोकेको होइन यो, अर्को यो चाहिँ हो, यो प्रकाशले निकालेको।
टाउकोमा क्याच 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 दियो थियो है।
यस्तो
महामाईमा आज यतिवटा माछा मार्नु यति भएपछि चितवन पुगिहाल्यो नि।
यो भन्दा के छ त एकैछिनमा यसरी मरेको।
फाँसी ज्याल हन्टरहरू हामी हन्टरहरू।
5 मिनटको कमाल है यो चाहिँ।
तर यो मासु परेको है सन्देश।